संघीय संसद प्रतिनिधि सभा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा सम्सदिय छानबिन विशेष समिति समक्ष गोर्खा मिडिया नेटवर्क प्रालीका पूर्व संचालक तथा प्रबन्ध निर्देशक श्री रवि लामिछानेसँग भएको सोधपुछ। सवाल नम्बर 1, आफ्नो नाम सहित तीन पुस्ता र परिवारका सदस्यहरूको विवरण खुलाउनुहोस्। परिवारका सदस्यहरू हाल को कहाँ हुनुहुन्छ खुलाइदिनुहोस्। जवाफमा, मेरो नाम रवि लामिछाने हो। मेरो बाजेको नाम चन्द्रकान्त लामिछाने, बुवा लालचन्द्र लामिछाने, आमा नन्दकुमारी लामिछाने, श्रीमती निकिता पौडेल लामिछाने हो। मेरो एक छोरा दुई छोरी हाल अमेरिका बस्छन्। मेरो स्थायी ठेगाना जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध महाकाल हो। म हाल बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 5 हात्ती गौडा स्थित सिजी हिल्समा बस्छु। म वर्ष 48 को भएँ। मेरो नागरिकता नम्बर डट डट काठमाडौँ र मोबाइल नम्बर डट डट हो। सवाल नम्बर 2, तपाईको शारीरिक अवस्था कस्तो छ? सोधिएका प्रश्नको उत्तर दिन सक्नुहुन्छ? मेरो शारीरिक र मानसिक अवस्था ठिक छ। सोधिएका प्रश्नको जवाब दिन सक्छु। सवाल 3, तपाई आबद्ध रहेको र सञ्चालकको भूमिकामा रहेका सहकारी संस्थाहरूको नाम, ठेगाना र अन्य कुनै विवरण भए सो समेत खुलाउनुहोस्। सम्बन्ध कुनै कागजात भए पेश गर्नुहोस्। जवाबमा छ, म कुनै सहकारी संस्थामा सञ्चालक, शेयर सदस्य वा कुनै रूपमा आबद्ध छैन। जवाब 4। सवाल 4, तपाईले सहकारी संस्थामा आबद्ध छैन भन्नुभयो, तर सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था limited Pokhara member ID number dot dot र सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवल मेम्बर आईडी नम्बरमा तपाईको नाम सहित केवाईएम नो your member रहेको देखिन्छ, के हो खुलाइदिनुहोस्। उल्लेखित सहकारी संस्थामा मेरो कुनै खाता छैन, खाताको लागि कुनै आवेदन दिएको छैन, मेरो संलग्नता छैन र म ती दुईवटै सहकारी संस्थाको सदस्य पनि होइन। पछिल्ला 5 वर्ष यताका तपाईको पेसा वा व्यवसाय के के हुन् खुलाइदिनुहोस्। पछिल्लो 5 वर्षमा म संचारकर्मी र राजनीतिकर्मी रहेको छु। यी दुईवटा मेरा पेसा र व्यवसाय रहेका छन्। तपाई गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन मितिदेखि के कुन मितिसम्म के कुन भूमिका र जिम्मेवारीमा रहनु भएको थियो खुलाइदिनुहोस्। म गोर्खा मिडिया नेटवर्क प्रणालीमा 2077 10 महिना 1 देखि 79 साल 3 महिना 1 सम्म आबद्ध रहे। उक्त प्रणालीमा म कार्यक्रम सञ्चालक र प्रबन्ध निर्देशकको भूमिकामा थिएँ। तपाई प्रबन्ध निर्देशक हुँदा कार्यालयको के कुन प्रशासनिक काममा संलग्न रहने गर्नुभएको थियो खुलाइदिनुहोस्। जवाफमा छ, मेरो मूल परिचय संचारकर्मी रहेको हुनाले त्यहाँ मेरो प्रमुख भूमिका समाचार प्रसारण र कार्यक्रम निर्माणमा केन्द्रित थियो। प्रबन्ध निर्देशकको नाताले आन्तरिक प्रशासनतर्फ पनि केही भूमिका थियो। सवाल, गोर्खा मिडिया नेटवर्क प्रणालीको के कुन व्यवसाय रहेको छ? उक्त प्रणालीद्वारा सञ्चालित ग्यालेक्सी 4K हाल चलिरहेको छ छैन खुलाइदिनुहोस्। जवाबमा छ, गोर्खा मिडिया नेटवर्क प्रणालीले टेलिभिजन, रेडियो र अनलाइन मार्फत कार्यक्रम प्रसारण गर्ने गर्दथ्यो। उक्त प्रणालीको ग्यालेक्सी 4K television हाल सञ्चालनमा रहेको छैन भन्ने सुनेको छु। सवाल 9, गितेन्द्र बाबु राईसँग तपाईको के कसरी चिनजान भएको हो? व्यावसायिक साझेदारी के कसरी प्रवेश गर्नुभयो खुलाइदिनुहोस्। गितेन्द्र बाबु राईसँग चिनजान हुँदाका बखत म न्युज 24 टेलिभिजनमा संचारकर्मी थिएँ। एउटा राम्रो टेलिभिजन सञ्चालक गर्ने भन्दै छविलाल जोशी मार्फत गितेन्द्र बाबु राई मलाई खोज्दै आउनु भएको थियो। नेपालकै नम्बर 1 र विश्व स्तरीय टेलिभिजन सञ्चालन गरौं भन्दै प्रस्ताव लिएर आउनुभयो। आकर्षक तलब सुविधा र सेयर समेत दिने प्रस्ताव गर्नुभयो। मैले उक्त प्रस्ताव उचित ठानी ग्यालेक्सी 4K टेलिभिजनमा काम गर्ने निदो गरेपछि व्यावसायिक साझेदारीमा प्रवेश गरिएको थियो। सवाल 10 मा छ, सहकारी संस्थाका सदस्य बाहेक व्यक्तिको बचत जम्मा गर्न वा त्यस्ता व्यक्तिलाई चरण ऋण वा कर्जा प्रवाह गर्न वा ऋण वा कर्जा लिन पाइन्छ पाइँदैन, तपाईलाई के थाहा छ खुलाइदिनुहोस्। मलाई जानकारी भएसम्म सहकारी संस्थाले सेयर सदस्य बाहेकका व्यक्तिसँग कुनै पनि कारोबार गर्न पाउँदैन र सक्दैन। सहकारी ऐन र प्रचलित कानूनले कुनै पनि सहकारीलाई त्यस्तो कार्य गर्न अनुमति दिँदैन भन्ने बुझेको छु। सवाल 11 मा, सहकारी समस्या परेपछि लुम्बिनी प्रदेश सहकारी दर्ता अधिकारीको कार्यालयबाट गराइएको लेखा परीक्षण अनुसार सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवलमा मिति 2077 12/18 मा तपाईको नाममा 2 करोड़को ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा ग्लोबल आईएमई बैंकमा रहेको खातामा सोही मिति 31 मार्च 2021 मा उक्त रकम मध्ये 1 करोड 96 लाख रकम रोशनी गुरुङको नामबाट जम्मा भएको बैंक स्टेटमेन्ट देखिन्छ। उक्त बेहोरा के कसो के हो? यसरी व्यक्तिको नाममा लिएको ऋण कम्पनीमा पठाउन मिल्छ? जीबी राईले म लगायत सयौं व्यक्तिहरूका नाममा लिएको ऋण नक्कली खाता हो भनेर प्रमाण नै जुटाइसकिएको बुझेको छु। ऋण लिँदा पूरा गर्नुपर्ने कुनै पनि प्रक्रियाहरू पूरा नभएको पनि बुझेको छु। रोशनी गुरुङ स्वयंले आफ्नो बयानमा कसैले भनेको कारण उक्त रकम जम्मा गरेको भन्नेको विवरण सार्वजनिक भएको नै छ। उनका बयानहरू स्पष्ट पारेका छन् भन्ने मलाई लागेको छ। उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरिएको फारम, तीन पुस्ते विवरण लगायत ल्याप्चे हस्ताक्षर समेत नभई खोलिएको भनेर अनुसन्धानले बताएको जानकारी पाएको छु। रोशनी गुरुङको बयान अनुसार सहकारीको व्यवस्थापक सागर केसीले जम्मा गर्नेको नाम रवि लामिछाने पनि राख्नु भनेको पाएको छु। उक्त ऋण लिने व्यक्ति म नभएको कम्पनीमा गएको ऋणको जिम्मेवारी सम्बन्धित व्यक्तिले नै लिनुपर्छ। तपाईले मिति 2077 12 18मा गोर्खा मिडिया नेटवर्क प्रालीको 1 करोड 80 हजार किता सेयर लिएको देखिन्छ। उक्त रकम सोही प्रयोजनका लागि लिनुभएको त होइन? जवाफमा छ, मैले सहकारीबाट रकम लिएको छैन भनेपछि यो प्रश्न सान्दर्भिक नहोला। नक्कली खाता खोली ऋण लिएको तथ्यहरू प्रमाणित भइसकेकोले त्यसको जिम्मेवारी म लिन सक्दिनँ। तपाई गोर्खा मिडिया नेटवर्क प्रणालीमा मिति 2077 12 18मा रु 1 करोड 80 लाखको सेयर लगानी गर्नुभएको देखिन्छ। उक्त सेयर रकम कम्पनीलाई कसरी, के कुन माध्यमबाट, के कुन स्वरूपमा चुक्ता गर्नुभएको थियो? मेरो सेयरलाई स्वेट इक्विटी भनिन्छ। त्यसमा मलाई 15% अफर गरिएको हो। उक्त रकम बारे मैले सार्वजनिक रूपमा पनि आफ्नो कार्यक्रमको पहिलो श्रृङ्खलामा जानकारी गराएको पनि छु। प्रचलित कानूनमा स्वेट सेयरको प्रबन्ध नभएको हुनाले त्यो व्यवस्थापन गर्ने जिम्मा जीबी राईले लिनुभयो। मेरो काम कर्तव्य र समाचारमा केन्द्रित थियो, त्यसैमा केन्द्रित भए। बाँकी वित्तीय विषयहरू मिलाउने जिम्मा जीबी राईले लिनुभयो। पारिश्रमिक बापत मैले मासिक 5 लाख लिएको थिएँ र मैले एडभान्स 75 लाख पनि लिएको थिएँ, जुन स्वेट इक्विटीको प्रक्रियामा पनि गोर्खा मिडिया नेटवर्क प्रणालीमै डिपोजिट गरिदिएको थिएँ। मेरो खातामा कुनै सहकारीबाट रकम आएको छैन। सवाल 14मा गोर्खा मिडिया नेटवर्क प्रणालीको 2077 12 5 को बैठकमा तपाई आमन्त्रितको रूपमा उपस्थित भई सही छाप गर्नुभएको देखिन्छ। उक्त बैठकको निर्णयमा तपाईले लिने बराबरको सेयर रकम समेत कम्पनीमा भुक्तानी गर्न ल्याएको भन्ने समेतको बेहोरा उल्लेख छ। उक्त बेहोरा के हो त? मैले माथि खुलाए झैं यसको प्रक्रियागत विषय जीबी राईले पूरा गर्ने भनिएको थियो। उल्लेखित विवरण सोही अनुसार लेखिएको होला। तपाईले गोर्खा मिडिया नेटवर्क प्रणालीको बैंक स्टेटमेन्ट अनुसार उक्त प्रणालीको नाममा ग्लोबल आईएमई बैंक लिमिटेडमा रहेको खातामा 2077 माघ 8 मा 75 लाख जम्मा गर्नुभएको देखिन्छ। तपाई समेतले प्रमाणित गर्नुभयो भएको गोर्खा मिडिया नेटवर्क प्रणालीको लेखा परीक्षण प्रतिवेदनमा उक्त रकम इक्विटी सेयर क्यापिटलमा जनिएको देखिन्छ। उक्त रकम के कुन प्रयोजनका लागि जम्मा गर्नुभएको खुलाइदिनुहोस्। उक्त रकम जीबी राईबाट मेरो स्वेट इक्विटीका लागि लिइएको हो र 1-2 दिनमा गोर्खा मिडिया नेटवर्क प्रणालीमै जम्मा गरेको हुँ। मैले सहकारीबाट 1 रुपैयाँ लिएको छैन र मैले कम्पनी छाडेर जाँदा एक पैसा लगेको छैन। मैले सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने कुनै काम गरेको छैन। मेरो पेटमा सहकारीको 1 रुपैयाँ पनि परेको छैन। त्यतिन्जेलसम्म मलाई जीबी राईको कुनै सहकारी छ भन्ने कुनै जानकारी समेत थिएन। जीबी राई विभिन्न कम्पनी चलाएका व्यक्ति हुन्। उनका नेचर हब्स, नेचर नेस जस्ता बहुराष्ट्रिय कम्पनीहरू छन् भन्ने बुझे। उनको आर्थिक हैसियत अत्यन्त सबल रहेको बुझे। त्यति बेलासम्म कुनै किसिमको विवादमा पनि परेको मैले पाइन। कम्पनी म आउनु अगाडि नै छविलाल जोशी र जीबी राईको स्थापना गरेर सञ्चालन गरिसक्नु भएको थियो। मलाई उक्त कम्पनीको पक्षबाट 15% सेयर दिएको थियो। सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवलमा माथि 2078 3/22मा कुमार रम्तेलको नाममा 1 करोड 90 लाखको ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा ग्लोबल आईएमई बैंकमा भएको खातामा 1 करोड 3 लाख 36 हजार जम्मा गरी बाँकी रकम तपाईको नाममा रहेको ऋण शीर्षकमा र अन्य पुरानो ऋणहरू कुमार रम्तेल, छविलाल जोशीमा डट जम्मा गरी उक्त ऋणहरू फर्च्युट देखाई निज कुमार रम्तेलकै नाममा ऋण कायम गरेको देखिन्छ। यस्तो किन गरिएको? तपाईको नामको ऋण कुमार रम्तेलको नाममा लिएको कर्जाको अंशबाट कसरी फर्च्युट हुन गएको खुलाइदिनुहोस्। सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा भएको कुनै आर्थिक क्रियाकलापमा मेरो कुनै संलग्नता छैन र मेरो जानकारीमा पनि छैन। म लगायत धेरै व्यक्तिहरूको नाममा नक्कली खाता बनाई कारोबार गरेको अनुसन्धानले नै प्रमाणित गरेको देखिएको हुँदा उक्त कार्य गर्ने व्यक्ति नै जिम्मेवार हुनुपर्छ। म संलग्न नभएको विषयमा मैले जिम्मेवारी कसरी लिने? सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवलमा भूपेन्द्र बाबु राईको नाममा ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सिद्धार्थ बैंकमा भएको खातामा मिति 2077-6-1 मा 1 करोड़, गोर्खा मिडिया नेटवर्क प्रणालीकै ग्लोबल आईएमई बैंकमा भएको खातामा मिति 2078-1-5 मा 1 करोड़, 78-1-9 मा 30 लाख र मिति 78-3-4 मा 1 करोड़ गरी जम्मा 3 करोड़ 30 लाख जम्मा भएको देखिन्छ। उक्त बेहोरा के कसो हो? यसरी व्यक्तिको नाममा ऋण खडा गरी कम्पनीमा रकम पठाउन मिल्छ? उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा के कुन प्रयोजनका लागि लिनुभएको थियो? गोर्खा मिडिया नेटवर्क प्रणाली अन्तर्गतको ग्यालेक्सी 4K टेलिभिजनलाई सञ्चालन गर्ने मेरो मूल जिम्मेवारी हो। दैनिक आर्थिक गतिविधि, डिपोजिट हुने रकमको विवरण जस्तो दिनादुन हुने क्रियाकलाप हेर्ने व्यक्तिहरू तोकिएका हुन्छन्। त्यसैले लगानीकर्ताले कम्पनीका लागि आवश्यक पर्ने रकम को मार्फत डिपोजिट गराए भन्ने कुरा मेरो दैनिकीको विषय हुने कुरा नै भएन। त्यो हेर्ने जिम्मेवारी कम्पनीको सहायक तह एकाउन्टेन्टहरूको हुन्छ। गोर्खा मिडिया नेटवर्क प्रणालीको नियमावलीको परिच्छेद 5 अन्तर्गतको नियम 41 को उपनियम 5 ले पनि लेखा परीक्षकले शेयर धनीलाई वार्षिक प्रतिवेदन दिने भनेको छ। जीबी राई स्वयं लगानीकर्ता र कार्यकारी अध्यक्ष भएको हुनाले अरूले दैनिक हुने क्रियाकलापको जानकारी लिनुपर्ने देखिँदैन। नियमावलीले म 15% शेयर भएको सदस्यले बैठक बोलाउने सम्मको अधिकार छैन। कम्पनी सम्बन्धी सबै अधिकार स्पष्ट रूपमा कार्यकारी अध्यक्षलाई दिएको छ। यस अर्थमा मैले एक मुष्टमा लेखा परीक्षण प्रतिवेदन अडिट रिपोर्ट मात्रै हेर्ने हो। उक्त प्रतिवेदनमा कैफियत देखिए त्यसमा जानकारी लिने हो। लेखा परीक्षण प्रतिवेदनमा कार्यकारी अध्यक्ष डाइरेक्टर लोन भनेर छोटो अवधिका लागि निर्ब्याजी ऋण सर्ट टर्म लोन जीबी राईबाट 22,78,80,356.67 पैसा र जीबी ग्रुप अफ कम्पनीबाट 83,625 रकम 2018 अशान्त मसान्तको दिन दिएको प्रमाणित गरेको देखिन्छ। उक्त प्रतिवेदनमा सहकारीबाट पैसा आएको कुनै विवरण छैन। उक्त छोटो समयावधिको ऋण लेखा परीक्षकले प्रमाणित पनि गरेको छन्। कम्पनी रजिस्ट्रारको कार्यालयलाई गोर्खा मिडिया नेटवर्क प्रणालीले बुझाएको दफा 51 बमोजिमको विवरणमा पनि कुनै सहकारीका वा वित्तीय संस्थाबाट ऋण लिएको उल्लेख छैन। संस्थाका कार्यकारी अध्यक्ष हुँदाहुँदै उनै कार्यकारी अध्यक्षले निर्ब्याजी ऋण दिएको प्रमाणित कागजात हुँदाहुँदै र आफ्नो मूल कार्य आर्थिक नभई कार्यक्रम र समाचार केन्द्रित भएको हुँदा दैनिक आर्थिक विवरणको जानकारी ममा नहुने स्पष्ट पार्न चाहन्छु। म गोर्खा मिडिया नेटवर्क प्रणालीको सञ्चालक समितिमा रहँदा सञ्चालक समितिको कुनै बैठकले सहकारीबाट ऋण लिने विषयमा निर्णय गरेको थिएन। कुनै सहकारीसँग सम्झौता गरेर आर्थिक कारोबार गर्ने निर्णय पनि गरेको थिएन। त्यसकारण कम्पनीका कार्यकारी सञ्चालकका रूपमा जीबी राई रही कम्पनीको प्रमुख भई काम गर्नुभएको र उहाँकै अन्तर्गत नै वित्तीय लगायतका सबै विभागहरू रहने हुँदा म प्रमुख भई काम गर्ने व्यक्ति थिइन। आफूसँग काम गर्ने अर्को व्यावसायिक साझेदारले गोर्खा मिडियामा ल्याएको लगानीको आय स्रोत हेर्ने अधिकार मेरो हुँदैन र हेर्न मिल्दैन। सहकारीसँग यस अर्थमा पनि मेरो नाता कहीँ कतै थिएन, छैन। सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवलमा मिति 2077-10-29 मा छविलाल जोशीको नाममा 2 करोड़ 50 लाखको ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा ग्लोबल आईएमई बैंकमा भएको खातामा 2 करोड़ 45 लाख जम्मा भएको देखिन्छ। उक्त बेहोरा के कसो हो? यसरी व्यक्तिको नाममा ऋण खडा गरी कम्पनीमा रकम पठाउन मिल्छ? उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा के कुन प्रयोजनका लागि लिनुभएको थियो? उत्तरमा छ। यस प्रश्नको जवाब अघिल्लो प्रश्नको जवाफमै आएको छ। 19। सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवलमा विपिन कुमार आचार्यको नाममा मिति 2078-9-12 मा 1 करोड़ 56 लाख 15 हजारको ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रालीको नाममा ग्लोबल आइएमई बैंकमा भएको खातामा सोही मितिमा 1 करोड 50 लाख रकम जम्मा भएको देखिन्छ। उक्त बेहोरा के कसो हो? यसरी व्यक्तिको नाममा ऋण खडा गरी कम्पनीमा रकम पठाउन मिल्छ? उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा के कुन आधारमा के कुन प्रयोजनका लागि लिनुभएको थियो? यहाँ व्यक्तिको नाम फरक भए तापनि प्रक्रियाहरू उस्तै देखिएका छन्। यसमा मेरो सहभागिता, संलग्नता र जानकारी पनि छैन। अरूको विषयमा मैले बोल्न कसरी मिल्छ? भूपेन्द्र राईको नाममा 2077 6 11 78 15 78 34मा ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीमा पठाइएको 3 करोड 30 लाख 78 3 31मा फर्च्युट देखाई सोही रकमको नयाँ ऋण खडा गरी पुनः मिति 78 6 13मा 50 लाख र 79 2 4मा 30 लाख गरी जम्मा 80 लाख पेस्की रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लिइएको देखिन्छ। उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा के कुन प्रयोजनका लागि लिनुभएको थियो? यस अगाडिको जवाफमा व्यक्तिको नाम मात्र फरक भएको देखिन्छ। सोही प्रश्नको उत्तर नै मेरो जवाफ हो। यसबारे मलाई जानकारी छैन। सवाल 21मा, उक्त संस्थामा तपाई शेयर धनी सहित प्रबन्ध निर्देशक समेत हुनुहुन्थ्यो। प्रबन्ध निर्देशकको हैसियतमा संस्थामा प्राप्त भएको रकमको कानूनी वैधता सम्बन्धमा जानकारी लिनुपर्छ कि पर्दैन? साथै सुप्रिम सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको तोकिएको बैंकहरूमा खातामा जम्मा भएको रकमबारे तपाईलाई कसरी जानकारी भएन? बैंक स्टेटमा देखिने रकम दैनिक रूपमा डिपोजिट हुने रकम हो। उक्त रकमहरू प्रक्रिया पुगेर आएको होला भन्ने ठान्नु पर्दछ। दैनिक रूपमा बैंक स्टेटमेन्ट हेरिरहन सकिँदैन। आफ्नो मूल जिम्मेवारी भनेको समाचार र कार्यक्रम प्रसारण भएको र अन्य कामको जिम्मेवारी कार्यकारी अध्यक्षको हो। कुनै पनि समस्याको जानकारी नआएसम्म तत्कालित पनि कार्य हुँदैन। उक्त रकम पठाएको प्रक्रिया खोजीको विषय होला, जसको जिम्मेवारी दुवै संस्थाका कार्यकारी भूमिकामा रहेका व्यक्तिहरूले लिनुपर्छ। गोर्खा मिडियाको हकमा त्यो जिम्मेवारी जीबी राईको हो। मैले हेर्ने भनेको अडिट रिपोर्ट हो। अडिट रिपोर्टमा समस्या देखिएकोले मलाई जानकारी भएन, समस्या नदेखिएकाले मलाई जानकारी भएन। म गोर्खा मिडिया नेटवर्क प्रणालीमा कार्यक्रम सञ्चालकको मूल जिम्मेवारी सहित गएको हुँ। म यस विषयमा संलग्न छैन। उक्त रकम ल्याएको देखिएको भए उक्त प्रक्रिया मेरोमा मेरो सहभागिता, संलग्नता र जानकारी छैन। सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटोलमा पुष्पराज गिरीको नाममा पेस्की जनाई मिति 78 6 24मा 25 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा जम्मा गरिएको देखिन्छ। उक्त पेस्की रकम गोर्खा मिडिया नेटवर्क प्रणालीकोमा के कुन आधारमा के कुन प्रयोजनका लागि लिनुभएको थियो? निज पुष्पराज गिरीको व्यक्तिगत विवरण के हो, खुलाइदिनुहोस्। ककसका नाममा ऋण खाता खडा गरियो भन्ने बारे मलाई जानकारी भएन। पुष्पराज गिरी गोर्खा मिडिया नेटवर्क प्रणालीको अपरेसन हेडको रूपमा आउनुभएको थियो। सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटोलमा गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा पेस्की जनाई 77 6 11मा 1 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सिद्धार्थ बैंकमा रहेको खातामा मिति 78 1 5मा 1 करोड र मिति 78 1 9मा 30 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा ग्लोबल आइएमई बैंकमा रहेको खातामा जम्मा गरेको देखिन्छ। उक्त पेस्की रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा के कुन प्रयोजनका लागि लिनुभएको थियो? सहकारी संस्थाबाट निजी कम्पनीले त्यसरी पेस्की लिन मिल्छ? यसै प्रकृतिको प्रश्नको जवाब दिइसकेको हुनाले सोही बेहोरा खुलाउन चाहन्छु। सो सम्बन्धमा थप मलाई जानकारी छैन। सहकारी समस्यामा परेपछि पोखरा महानगरपालिकाबाट आएको छानबिन प्रतिवेदनले वित्तीय विश्लेषण अनुसार सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरा मिति 2077 12 30मा गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सूर्यदर्शन व्यावसायिक कर्जा गरी शीर्षकमा 1 करोडको ऋण कर्जा स्वीकृत गरी रु 97,95,000 ग्लोबल आइएमई बैंकको एकाउन्टमा चेक नम्बर मार्फत भुक्तानी दिएको देखिन्छ। उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा के कुन प्रयोजनका लागि लिनुभएको थियो? सहकारी संस्थाबाट निजी कम्पनीले त्यसरी कर्जा लिन मिल्छ? यसमा संलग्न जो जो उसैले जिम्मेवारी लिने कुरा हो। उक्त सहकारीमा म सेयर सदस्य कहिले थिएन, छैन। उक्त ऋण बारेमा मेरो संलग्नता छैन र मेरो जानकारीमा पनि छैन। अधिकार प्राप्त निकायको अनुसन्धानले मेरो संलग्नता नरहेको प्रमाणित गरिसकेको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरामा मिति 2078 7 5मा शेरबहादुर ठकुलालको नाममा कर्जा नम्बर रेटमा रु 50 लाख कर्जा देखाई निजकै बचत खाता नम्बर डटमा जम्मा गरी उक्त रकम मेगा बैंकको चेक नम्बर डट मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा भुक्तानी प्राप्त भएको देखिन्छ। उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा के कुन प्रयोजनका लागि लिनुभएको थियो? सहकारी संस्थाबाट निजी कम्पनीमा त्यसरी कर्जा लिन मिल्छ? नाम मात्र फरक परेको र कर्जाको प्रकृति एउटै भएकाले यस विषयमा मलाई जानकारी छैन। शेरबहादुर ठकुल्लालाई म चिन्दिन। मिति 2079-3-2 मा गोर्खा मिडिया नेटवर्क प्रणालीमा रहेको तपाईको नामको 1 करोड 80 लाख किता सेयर गीतेन्द्र बाबु राईलाई बिक्री गर्दा प्रति सेयर मूल्य कति निर्धारण गरेर बिक्री गर्नु भएको भयो? उक्त रकम के कुन माध्यमबाट प्राप्त गर्नुभयो खुलाइदिनुहोस्। कम्पनी छोड्दा प्रक्रिया पुर्याउने कार्य मात्र भएको हो। मैले कम्पनीमा कुनै लगानी नगरी स्वेट सेयर लिएको थिएँ र कम्पनी छोड्दा मैले एक पैसा पनि लिएको छैन। मेरो नामको सेयर कागजी रूपमा आयो र कागजी रूपमै गयो। मैले आफ्नो तलब सुविधा बाहेक कुनै रकम लिएको छैन, जुन मेरो बैंक खातामा को कारोबारमा को विवरणमा स्पष्ट देखिन्छ। नोबोडी प्रोडक्सन प्राइभेट लिमिटेडले के कुन कम्पनी हो? गोर्खा मिडिया नेटवर्क प्रणालीसँग यसको के कुन प्रकारको कारोबार रहेको थियो? उक्त कम्पनीलाई आर्थिक वर्ष 77-78 मा संस्थाले आम्दानी हुने गरी कुनै काम सुरु नगरेकै अवस्थामा रु 5 करोड 35 लाख बराबरको पेस्की किन दिएको हो? सुप्रिम सहकारीबाट उक्त कम्पनीमा 77-76 मा गएको रकम गोर्खा मिडियाको अभिलेखमा देखिन्छ देखिँदैन? नोबडी प्रोडक्सन प्राइभेट लिमिटेडले तीनवटा महत्वपूर्ण अन्तर्राष्ट्रिय फ्रेन्चाइज कार्यक्रमहरू को बन्छ करोडपति, सारेगम लिटल च्याम्प्स र क्राइम पेट्रोल सञ्चालन गर्ने सम्झौता गरेको थियो। त्यसै सम्झौता बमोजिम पेस्की लिएको हो। सुप्रिम सहकारीबाट नोबडी प्रोडक्सन प्राइभेट लिमिटेडको खातामा गएको रकमबारे मलाई जानकारी भएन। गोपीकृष्ण मुभी प्राइभेट लिमिटेड के कुन कम्पनी हो? गोर्खा मिडिया नेटवर्क प्रणालीसँग यसको के कुन प्रकारको कारोबार रहेको थियो? उक्त कम्पनीलाई आर्थिक वर्ष 77-78 मा 25 लाख पेस्की किन दिएको हो? गोपीकृष्ण मुभिज प्राइभेट लिमिटेड अन्तर्गत गोपीकृष्ण एफएमलाई ग्यालेक्सी एफएम बनाउने सहमति भएको थियो। उक्त रेडियो प्राप्त गर्नको लागि दिएको पेस्की रकम हो। कल साइन परिवर्तन भएको प्रतिवेदन म यस समिति समक्ष पेश गर्छु। रेडियो ग्यालेक्सी प्रसारणमा आइसकेको थियो। सम्पूर्ण उपकरण गोर्खा मिडिया नेटवर्कमै छन्। आर्थिक वर्ष 77-78 मा ग्रीन टी डेभलपमेन्टलाई 45 लाख र आर्थिक वर्ष 78-79 मा 10 लाख थप गरी 55 लाख रकम र लक्ष्मी प्रसाद पौडेललाई पेस्की 49,99,000 के कुन प्रयोजनका लागि दिएको हो खुलाइदिनुहोस्। लक्ष्मी प्रसाद पौडेल गोर्खा मिडिया नेटवर्क प्रणालीमा म कम्पनीमा आउनुभन्दा पहिले प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। उहाँकै पालामा ग्यालेक्सी 4K television सञ्चालन हुने भाडामा रहेको घर मर्मतको लागि ग्रीन टी डेभलपमेन्टलाई पेस्कीको रूपमा रकम दिएको हुन सक्छ। मलाई यकिन याद अहिले छैन। शम्भु गुरासाई गोर्खा मिडिया नेटवर्क प्रणालीमा कहिलेदेखि कहिलेसम्म कार्यरत हुनुहुन्थ्यो? कर्मचारी पेस्की शीर्षकमा आर्थिक वर्ष 77-78 मा दिएको रु 81,03,000 आर्थिक वर्ष 78-79 मा समेत कायमै देखिन्छ। आर्थिक वर्षको अन्त्यसम्म पनि किन फर्च्युट नगराउनु भएको हो? शम्भु गुरासाईले सुरुवात गरेको मिति मलाई हाल याद भएन, तर उनी नेपाली मिडिया मार्केटमा भएका मध्ये निकै अब्बल मार्केटिङ हेडका रूपमा चिनिन्थे। त्यसकारण उनको क्षमता र मागलाई मध्यनजर राख्दै उनलाई दिइने 1 वा 2 वर्षको तलब पेस्कीको रूपमा दिएर ल्याएको थियो, तर उहाँले बीचमै हटाइदिनु भयो। उहाँको दायित्व बाँकी भएको हुनुपर्छ। गोर्खा मिडिया नेटवर्क प्रणालीबाट आर्थिक वर्ष 77-78 ब्याज बापत 1 करोड 55 लाख भुक्तानी गरेको देखिन्छ। उक्त रकम कसलाई र कुन ऋण बापत दिनुभएको हो? मलाई यसबारे जानकारी भएन। यस विषयमा आवश्यक परे मैले लेखा परीक्षकलाई बुझेर समितिलाई जानकारी गराउनु पर्ने हुन्छ। विदेशी कम्पनी उल्लेख गरिएको लायो एसिया पेसिफिक सेटेलाइट को जट लिमिटेडबाट 14 जुन 2022 मा गोर्खा मिडिया नेटवर्क प्रणालीले रु 55,17,723 ऋण लिएको देखिन्छ। उक्त ऋण के कुन प्रयोजनका लागि लिनुभएको हो? उक्त ऋण कानून सम्मत छ त?
Leo Asia Pacific Satellite Co dot Limited एउटा सेटेलाइट कम्पनी हो। उक्त कम्पनीसँग सम्झौता गरेर वार्षिक रकम तिर्नुपर्ने हुन्छ। यसै कम्पनी मार्फत ग्यालेक्सी 4K television प्रसारण हुने गर्दथ्यो। यस विषयमा मलाई भएको जानकारी यति नै हो। तपाई प्रबन्ध निर्देशक रहेकै समयमा चुक्ता पुँजी 12 करोड़ रहेको कम्पनी 16 करोड़को नोक्सानमा रहेको देखिन्छ। उक्त समयमा मुख्य खर्च निकासा हेर्दा तपाई गीतेन्द्र बाबु राई, शम्भु गुरासाई र विपिन कुमार आचार्यको तलब लगायत देखिन्छ। उक्त त्यस अतिरिक्त विपिन कुमार आचार्य सञ्चालक रहेको कम्पनीमा अत्याधिक सञ्चालन खर्च निकासा हुने गरेको देखिन्छ। कम्पनी नोक्सानमा रहँदा रहँदै संस्थाबाट भएको खर्चको औचित्य कसरी पुष्टि हुन्छ? त्यस समयमा यो भर्खरै सुरुवाती चरणमा रहेको कम्पनी हो। लगानीको चरणमा रहेको कम्पनीमा भएको हुँदा उक्त रकम घाटा होइन, लगानीको रकम हो। लगानीसँग कम्पनीले यथेष्ट आम्दानी पनि गरेको छ। म रहँदा मात्रै 10 करोड़ आम्दानी गरिसकेको थियो। 3 करोड़ त मेरै कार्यक्रम सिधा कुराले कमाइसकेको थियो। मिति 31 मार्च 2021 देखि 15 जुन 2022 सम्म तपाई प्रबन्ध निर्देशक रहेको अवधिमा सहकारीहरूले गोर्खा मिडिया नेटवर्क प्रालीलाई दिएको ऋण रकम र गोर्खा मिडियामा दाखिला भएको ऋणको औचित्य कसरी पुष्टि गर्नुहुन्छ? सहकारी संस्थाहरूबाट गोर्खा मिडिया प्रालीमा प्रवाह भएको ऋण तथा पेस्की विवरणहरू। मेरो बुझाइमा व्यक्ति र संस्थाबाट आएको सम्पूर्ण रकम जीबी राईले ल्याएको रकम हो। यी सम्पूर्ण रकमहरू तत्तत संस्थाहरूबाट ल्याउँदा आवश्यक प्रक्रिया पूरा गरेको बुझ्नुपर्छ। जीबी राई स्वयं उल्लेखित संस्थाहरूमा संलग्न रहेको र गोर्खा मिडिया नेटवर्क प्रणालीको पनि कार्यकारी अध्यक्ष भएको हुँदा र कम्पनीको सम्पूर्ण कारोबार निजले नै हेर्ने भएको हुँदा यस विषयमा मलाई जानकारी छैन। म र Chhabilal Joshi Nepal bank limited new road शाखामा ऋण लिनको लागि कार्यकारी अध्यक्ष जीबी राईको उपस्थिति अनिवार्य छ भनेर बैंकले भनेपछि उहाँलाई टेलिफोन गरियो। उहाँले मलाई यति थोरै ऋण लिनको लागि म बैंकमा जानुपर्ने मान्छे होइन, एक पैसा ऋण नलिई पनि 5 वर्ष ढुक्कसाथ टेलिभिजन चलाउन सक्छु, तपाईहरू चिन्ता नलिई टेलिभिजन राम्रो बनाउनुहोस् भन्नुभएको थियो। त्यही क्रममा छविलाल जोशीले आफ्नो घर राखी ऋण लिने भन्दा उहाँको परिवारमा मनमुटाव समेत भएको सुनेको थिएँ। सवाल 40 मा छ, गोर्खा मिडिया नेटवर्क प्रणालीबाट कर्मचारी पेस्की शीर्षकमा वार्षिक वर्ष आर्थिक वर्ष 77-79 मा 6,45,000 र आर्थिक वर्ष 78-79 मा 17 लाख रकम पेस्की लिनुभएको देखिन्छ। उक्त रकम के कुन प्रयोजनको लागि लिनुभएको थियो? आर्थिक वर्षको अन्त्यसम्म पनि किन फर्च्युट नगर्नु भएको? मलाई लाग्छ यो लिनुपर्ने कुनै विषयको रकम होला, केही कारणवश पेस्कीमा राखिएको हुनुपर्छ। मैले कम्पनी छोड्दा केही दायित्व बाँकी नराखी हिसाब फरक फारक गरी निस्किएको हुँ। कुनै दायित्व नरहेको रहेको भएको बेहोर्नुपर्छ। तपाईले गोर्खा मिडिया प्रणालीको सेयर खरिद गरी सञ्चालक एवं प्रबन्ध निर्देशकको जिम्मेवारी लिँदाका बखत कम्तीमा 5 वर्षका लागि साथै रहने र संस्था चलाउने प्रतिबद्धता जनाउनु भएको थियो। तर 8 महिनामै आफ्नो प्रतिबद्धताबाट पछाडि हटेका कारणले गोर्खा मिडिया नेटवर्क प्रणालीद्वारा सञ्चालित ग्यालेक्सी 4K television संकटमा परेको हो। यसको जिम्मेवारी निज रवि लामिछानेको हो भन्ने समेतको बेहोरा यस उक्त कम्पनीमा का हालका सञ्चालकहरूले यस समितिमा अभिलेखबद्ध गराउनु भएको छ। यसमा तपाईको भनाइ के छ? हालको खास गरी गीतेन्द्र बाबु राई समूहद्वारा सञ्चालित सहकारीहरूमा आजको संकट देखिनु र त्यस संकटको समाधानमा तपाईको जिम्मेवार के हुन्छ खुलाइदिनुहोस्। म कार्यकारी अध्यक्ष जीबी राईसँग सल्लाह र सहमतिमा कम्पनीबाट विदाई भएको हुँ। मेरो विदाई कार्यक्रम विशेष ढंगले गरिएको थियो। मेरो अगाडि जीवनको सफलताको कामना गर्दै मेरो आगामी जीवनको सफलताको कामना गर्दै अत्यन्तै सौहार्दपूर्ण ढंगले बिना कुनै वाद विवाद, हाँसी खुसी, राजी खुसी, सार्वजनिक अभिव्यक्ति सहित म विदा भएको थिएँ। कार्यकारी अध्यक्ष जीबी राई, हालका सञ्चालक कुमार रम्तेल लगायत सम्पूर्ण टिमको उपस्थितिमा मलाई विदाई गरिएको थियो। म राजनीतिमा रहँदा पनि टेलिभिजनमा आफ्नो सहभागिता निरन्तरता दिन सक्छु। तपाईलाई मेरो निरन्तरता आवश्यक छ भन्ने प्रश्न गर्दा उहाँले म आफू अझ सक्रिय हुन्छु। तपाईँको आगामी राजनीतिक जीवन सुखमय होस् भन्नुभएको थियो। उक्त सुखद विदाई कार्यक्रमको ग्यालेक्सी टेलिभिजनमा समाचार नै बनेको थियो। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरा र सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटोलबाट रवि लामिछानेको नाममा प्रवाह भएको कर्जा तथा पेस्की रकमहरू तपाई पूर्व उपप्रधानमन्त्री र गृहमन्त्री एवं प्रतिनिधि सभाको माननीय सदस्य रवि लामिछानेकै नाममा जारी भएको हो र सहकारीमा रकम आएको भएको सदस्यता समेत तपाईकै भएको भनी भविश्वर अर्याल, रोशनी गुरुङ, कुमार रम्तेल समेतले खुलाउनु भएको देखिन्छ। तपाईको नाममा कर्जा खडा भई गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम गएको देखिन्छ। गोर्खा मिडियामा तपाई बाहेक अर्को रवि लामिछाने पनि रहेको देखिँदैन। तपाईले अस्वीकार गर्न मिल्छ? उक्त सहकारीबाट ऋण लिने मान्छे म भएको भए ऋण लिएको र ऋण लिनलाई निवेदन दिएको प्रमाण होला। मैले उक्त सहकारीबाट ऋण लिएको पनि छैन र म यस संस्थाको सेयर सदस्य पनि होइन। मैले ऋण लिनलाई निवेदन पेश गरेको पनि छैन। रोशनी गुरुङ र सागर केसीलाई म चिन्दिन। तपाई उपप्रधान र गृहमन्त्री भएपछि आफू विरुद्ध जाहेरी छानबिन प्रक्रियालाई प्रभावित गरेको विषय संसदमा करिब 3 महिनासम्म निरन्तर उठेर संसद अवरुद्ध भएको थियो। खास के गर्नु भएको थियो खुलाइदिनुहोस्। 2080 साल श्रावणतिर उठेको थियो। म 2080 फागुन 24 गते उपप्रधान तथा गृहमन्त्री भएको थिएँ। मैले मुद्दा कसरी प्रभावित पार्न सक्छु? कुनै हस्ताक्षर नगर्ने मेरो कार्यकाल आफ्नो 30 वर्षे कुनै हस्तक्षेप नगर्ने मेरो कार्यकाल आफ्नो 30 वर्ष जागिरकै उत्कृष्ट रहेको भनी गृह सचिवले सार्वजनिक अभिव्यक्ति नै दिनुभएको छ। 80/10/22 गते कृष्ण प्रसाद जोशी समेतका 26 जनाले जिल्ला प्रहरी कार्यालय कास्कीमा दिएको पूरक जाहेरी अनुरूप कसुरको अनुसन्धान अगाडि बढाउने क्रममा अनुसन्धानलाई प्रभावित बनाएको कुरा छ। उक्त विषयमा के कसो भएको? 80/10/22 गते कृष्ण प्रसाद जोशी समेतका 26 जनाले जिल्ला प्रहरी कार्यालय कास्कीमा दिएको पूरक जाहेरी अनुरूप कसुरको अनुसन्धान अगाडि बढाउने क्रममा अनुसन्धानलाई प्रभावित बनाएको कुरा छ। उक्त विषय के कसो भएको? उक्त विषयमा राज्य व्यवस्था तथा सुशासन समितिमा कुरा उठेको र म सहित प्रहरी अधिकारीहरूबाट स्पष्ट पारिएको थियो। संयोगवश त्यति बेला यस समितिका माननीय सदस्य दिलेन्द्र प्रसाद बडुले मलाई प्रश्न गर्नुभएको थियो। त्यस विषयमा प्रहरी महानिरीक्षकबाट पनि स्पष्ट पारिएको थियो। यसबारे तथ्य र प्रमाणहरू सम्बन्धित निकायसँगै बुझी तत्कालीन प्रधानमन्त्रीले सदनमा समेत जानकारी गराउनु भएको थियो। तपाईलाई गोर्खा मिडिया नेटवर्क प्रणालीमा के के काम गर्ने भनेर कार्य विवरण जब डिस्क्रिप्सन दिएको थियो, त्यो पेश गर्न सक्नुहुन्छ? मेरो जिम्मेवारी ग्यालेक्सी टेलिभिजनलाई देशको सबैभन्दा राम्रो समाचार र कार्यक्रम प्रस्तुत गर्ने टेलिभिजन बनाउने थियो। मेरो विज्ञता र परिचय सञ्चारकर्मीको भएको हुनाले मेरो जिम्मेवारी मेरो विज्ञतासँग जोडिएको थियो। कार्यविवरण लिखित रूपमा दिएको थिएन। तपाई माननीय उपप्रधानमन्त्री र गृहमन्त्रीको पदमा रहेको समयमा प्रतिनिधि सभाको बैठकमा सम्बोधनका क्रममा सहकारीको बचत रकम अपचलनमा अभियुक्त गीतेन्द्र बाबु राई रहेको स्थानको नजिकसम्मको सूचना सरकारले प्राप्त गरिसकेको र मलेसिया सरकारका सवाल 46मा छ। तपाई माननीय उपप्रधानमन्त्री र गृहमन्त्री पदमा रहेको समयमा तपाई माननीय उपप्रधानमन्त्री र गृहमन्त्री पदमा रहेको समयमा प्रतिनिधि सभाको बैठकमा सम्बोधनको क्रममा सहकारीको बचत रकम अपचलनका अभियुक्त गीतेन्द्र बाबु राई रहेको स्थानको नजिकसम्मको सूचना सरकारले प्राप्त गरिसकेको र मलेसिया सरकारका समकक्षीसँग संवाद समेत गरेको भनी जानकारी गराउनु भएको थियो। तर निज पक्राउ गर्न सक्नु भएन। किन? तत्सम्बन्धमा तपाईलाई प्राप्त भएको सूचना र सरकारी प्रयासका सम्बन्धमा खुलाउन मिल्ने कुरा खुलाइदिनुहोस्। जीबी राई मलेसियामा रहेको कुरा म गृहमन्त्री हुनु पूर्व नै सार्वजनिक भइसकेको थियो, तर मलेसियासँग नेपालको सुपुर्दकी सन्धि नभएकाले यसलाई कूटनीतिक तहबाट समाधान गर्नुपर्ने थियो, जसका लागि मैले मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसिन मैले मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुमिन इस्माइलसँग 81 वैशाख 18मा पहिलो संवाद गरेको थिएँ। उहाँले जीबी राई मलेसियाको my second home स्किममा बसिरहेको हुँदा उक्त हैसियत रद्द गर्दा उहाँले जीबी राई मलेसियाको my second home स्किममा बसिरहेको हुँदा उक्त हैसियत रद्द गर्न त्यहाँका महान्यायाधिवक्तासँग कुरा गर्छु भन्नुभयो। इन्टरपोलले पनि साथसाथै काम गरिरहेको थियो र उनीहरूले जीबी राईको पासपोर्ट रद्द गर्ने भए फिर्ता पठाउन सकिन्छ भन्ने जानकारी दिए पश्चात नेपाल सरकारले उनको पासपोर्ट रद्द गर्न कास्की जिल्ला अदालतमा निवेदन दियो र राहदानी विभागलाई पनि पत्राचार गर्यो। तर वित्तीय अपराध भएका कारणले यी दुवै निकायबाट अनुमति प्राप्त हुन सकेन। त्यसपछि मलेसियाका गृहमन्त्रीसँग जेठ 31 2080मा दोस्रो संवाद गरे। संवादका क्रममा जीबी राई मलेसियामा कुनै आपराधिक क्रियाकलापमा संलग्न नभएकोले उक्त रकम उक्त स्किम रद्द गर्न नमिल्ने कुरा मैले जानकारी पाएँ। त्यसपछि नेपाल प्रहरीका अधिकारीलाई मैले मलेसिया पठाउने र थप पहल प्रधानमन्त्री स्तरबाट समेत गर्ने तयारी हुँदा गर्दा सरकार परिवर्तन भयो। अहिले के भइरहेको छ मलाई जानकारी छैन। तपाई गृह मन्त्रालयको समेत नेतृत्व सम्हालिसक्नु भएको छ। मन्त्रालयको अभिलेखमा जितेन्द्र भाइ रवि उप के कुन अभियोग रहेको देखिन्छ? प्रहरीको अभिलेख अनुसार उनी विभिन्न सहकारीहरूमा बचतकर्ताको बचत रकम अपचलन गरेको अभियोगमा पक्राउ पूर्जी जारी भएको फरार अभियुक्त हुन्। तपाई गृहमन्त्री हुनु अगाडि तपाई गोर्खा मिडिया नेटवर्क प्रणालीमा कार्यकारी अध्यक्ष र प्रबन्ध निर्देशक रहँदा जीबी राई सहकारीका सञ्चालक रहेको जानकारी थियो थिएन? त्यस सम्बन्धमा मलाई जानकारी थिएन। म राजनीतिमा आई दोस्रो पटक चुनाव जितेर पुनः सांसद भइसकेपछि मलाई सहकारीको यो विषय पत्र पत्रिकामा आउन थालेपछि मात्रै थाहा भएको हो। जीबी राईले सहकारीबाट रकम अपचलन गरेको भन्ने विषयमा अब तपाईको जानकारी आएपछि उनले अपचलन गरेको रकम फिर्ता गर्न तपाईको के भूमिका हुन्छ? सहकारीबाट अपचलन भएको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा सहकारीबाट अपचलन भएको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा भएको विषयमा सम्बन्धित अदालतमा अपचलन गरेका व्यक्तिहरूलाई प्रतिवादी बनाएर बिगो माग दाबी सहित मुद्दा चलिरहेको छ। उक्त मुद्दामा विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगायतका रकम पठाउने व्यक्ति पहिचान भई बिगो माग दाबी सहित मुद्दा चलेको छ। गोर्खा मिडियामा आएको रकम बिगो माग दाबी गरेको भन्दा अलग पैसा होइन। सम्पूर्ण अपचलन भएको रकम बिगोमा समावेश भएको छ भन्ने बुझेको छु। जो जुन व्यक्ति यस अपचलनमा संलग्न छन् तिनको व्यक्तिगत सम्पत्ति जाए जेथाबाट भए पनि असुल उपर गर्ने गरी पीडितको बचत फिर्ता गर्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु। यो प्रक्रियामा एक जिम्मेवार नागरिकका रूपमा म आफ्नो सम्पूर्ण प्रयत्न लगाउनेछु। सवाल 50मा जीबी राई संलग्न भएका र निजको समूहद्वारा सञ्चालित सहकारीका समस्या निजको अनुपस्थितिमा समाधान हुन सक्ने देखिएन। के कसरी जीबी राईलाई संलग्न गराई समस्या समाधान गर्न सकिएला? समाधानको आगामी बाटो के होला? विद्यमान अवस्थामा गोर्खा मिडिया नेटवर्क प्रणाली र सहकारी संस्थाहरूको समस्या समाधान गर्न के गर्नु पर्ला? तपाईको के सुझाव छ? जीबी राई मात्र होइन, सहकारीको रकम अपचलन गर्ने सम्पूर्ण फरार रहेका व्यक्तिहरूलाई आफ्नो दायित्व तिर्ने अवसर दिने गरी निश्चित समयका लागि नभाग्ने सुनिश्चितताका साथ विशेष व्यवस्था गरी फिर्ता आउने अवसरको आह्वान गर्नुपर्छ। त्यसैगरी विशेष व्यवस्था गरी 5 लाख मुनिका साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने सुनिश्चितता गर्नुपर्छ। राष्ट्र बैंक सक्रिय भयो, सरकारले सक्रियता देखायो, सेकेन्ड टायर इन्स्टिट्युसन STI खडा गरेर काम थाल्ने हो भने धेरै समस्या समाधान हुन सुरु हुन्छ। यस्तो आह्वान हुने सुने भने जीबी राई लगायतका फरारहरू पनि प्राप्त पाएको अवसरको सदुपयोग गर्न जहाँ भए पनि फर्कन्छन् भन्ने मलाई लाग्छ। धेरै फरार सहकारी सञ्चालकहरूको दायित्वको तुलनामा सम्पत्ति अधिक रहेको भन्ने मैले सुनेको छु। मान्छे थुनेर मात्रै समस्याको समाधान हुँदैन। यसको वृहत योजना म गृहमन्त्री हुँदा नै तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको नेतृत्व र म सहितको सक्रिय संलग्नतामा बनिसकेको छ, जसलाई तत्कालीन मन्त्री परिषदबाट कार्यान्वयन गर्ने निर्णय समेत भएको थियो। अन्त्यमा तपाईले के भन्न अन्त्यमा तपाईको भन्न बाँकी केही छ?
यसमा रवि लामिछानेको जवाब छ। यो अन्तिम प्रश्न 51 को, मलाई दोषी देखाउने होडमा सहकारी समस्यालाई एकदमै धेरै जटिल बनाइयो, जबकि मेरो संलग्नता ग्यालेक्सी टेलिभिजनबाट सुरु भएर ग्यालेक्सी टेलिभिजनबाटै सकिन्छ, तर यसलाई राजनीतिक विषय बनाइरहँदा सहकारी प्रति नै मानिसको विश्वास उड्यो, जसले अर्थतन्त्रलाई निकै ठूलो धक्का दियो। सहकारी पीडितलाई न्याय दिन खर्च गर्नुपर्ने समय मलाई दोषी देखाउन खर्च गरियो। यो विषय फौजदारी कसुरको विषय हो। यसलाई अनुसन्धान गर्ने निश्चित निकायहरू विद्यमान छन् र ती निकायहरूले आफ्नो सम्पूर्ण क्षमता लगाएर अनुसन्धान गरेको पनि हुन्। सहकारीको बचत रकम अपचलन गर्नेहरू अनुसन्धानको दायरामा छन्। प्रमाणले भ्याएकाहरू कोही छुटेका छैनन्। कुनै पनि व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउनु सानो भन्दा सानो आधार पनि पर्याप्त हुन्छ। मेरो संलग्नताको खोजी गर्न सरकारले कुनै कसुर बाँकी राखेन। जीबी राईले मेरो नाममा र म लगायत सयौं व्यक्तिहरूको नाममा लिएको ऋण फर्जी हो भनेर प्रमाण जुटाई मुद्दा चलाइसक्दा पनि र उक्त ऋण लिँदा पूरा गर्नुपर्ने कुनै पनि प्रक्रिया पूरा नगरी करोडौं रुपैयाँको अपचलन भएको प्रमाण जुटाइसक्दा पनि राज्य ममाथि नै केन्द्रित भयो, मिडिया ममाथि नै खनियो, तर सहकारीको समस्या समाधान गर्नेतर्फ केन्द्रित हुन सकेनन्। यसले पीडितले न्याय पाउने कुनै कुरा निकै पर धकेलियो। यो विषय यति जटिल हुने नै थिएन। यदि मैले कुनै सहकारीबाट ऋण लिएको भए प्रमाण हुन्थ्यो, प्रमाण भएको भए म ऋणी हुन्थे, ऋणी भएको भए ऋण तिर्ने दायित्व हुन्थ्यो। तर ऋणी कसरी ठग हुन सक्छ? त्यसमाथि सिंगो राज्य लागेर गरेकै अनुसन्धानमा यत्रो प्रचार गरिएको अपचलनमा एक प्यान्त्रो पनि प्रमाण भेटिएन, किनकि मैले सहकारीको पैसा अपचलन गरेको थिइनँ, छैन। मिडियाले जे जे भन्यो राज्य र विपक्षी दलहरू त्यसैमा विश्वास गर्नेतिर लागे। संसदमा मैले ऋण लिन निवेदन दिएको प्रमाण छ भनियो। मैले त्यो प्रमाण दिनुस्, राजनीति छाडिदिन्छु भनेर चुनौती दिएँ। त्यस्तो प्रमाण छ भनिएको आज 106 दिन भयो, त्यो एउटा प्रमाण मैले पाउन सकिनँ। गोर्खा मिडियामा रकम आएको हो भने ल्याउने मानिस पनि देखिएकै होला। कुनै पनि कम्पनीको कुनै पनि जिम्मेवारीमा रहनु भनेको आफूले गर्दै नगरेको तर अरू साझेदारले गरेको गल्तीको भारी बोक्नु हो र? त्यसमाथि सम्पूर्ण दायित्व बुझाएर आफ्नो सेयर आधिकारिक रूपमा फिर्ता गरी उक्त सेयरको दायित्वबाट मुक्त भई लगायत कट्टा समेत सम्पन्न भएको अवस्थामा बाहिरिएको सेयर सदस्यको कुनै जिम्मेवारी हुन्छ र? कम्पनी छाडेको 1.5 वर्षपछि सार्वजनिक भएको विषयमा मैले कसरी के अपराधमा जानकारी पाउन सक्थे? मैले सहकारीबाट एक रुपैयाँ लिएको छैन। गोर्खा मिडियामा रहँदा आफ्नो विज्ञताको जिम्मेवारी बाहेक अन्य कार्यमा मेरो संलग्नता छैन। सहकारी त परको कुरा, गोर्खा मिडिया भित्रकै पनि अन्य कसैले गरेको बदमासीको जिम्मेवारी मैले लिनुपर्ने कुनै आधार म देख्दिनँ। मेरो पेटमा सहकारीको एक रुपैयाँ परेको छैन। मैले ऋण लिएको प्रमाण पनि छैन र ऋण लिएको पनि होइन। मेरो बैंक खातामा कुनै सहकारीबाट रकम जम्मा भएको छैन। मैले उल्लिखित सहकारीहरूमा ऋण माग गरेको छैन। अभियोग पत्रहरूमा मैले ऋण लिएको पुष्टि भएको छैन। गैर कानूनी ऋण प्रवाहमा मेरो कुनै कतै संलग्नता छैन। म निर्दोष छु। आफ्ना बारे उठेका कुराहरूलाई स्पष्ट पार्ने अवसर दिनु भएकोमा यस समितिका माननीय सभापति लगायत सम्पूर्ण माननीय सदस्यहरू र कर्मचारीहरूप्रति आभारी छु। उपरोक्त प्रश्नहरूको जवाब मैले भने बमोजिम कम्प्युटरमा टाइप गरी उतार गरिएको छ। जम्मा पाना 17 को उक्त विवरण मैले संसदीय समितिको बैठक स्वतन्त्र रूपमा खुलाएको हुँ भनी सही छाप गर्ने दस्तखत